कसैको सकियो?
सर, एब्सोल्युट इररको फर्मुला इररको मिन अपन मिन होइन?
एब्सोल्युट इरर भनेको त observed value minus mean value, त्यो भनेको एब्सोल्युट इरर। अनि त्यसको मिन एब्सोल्युट इरर भनेको चाहिँ त्यसको मिनले डिभाइड गर्ने। Wait for a while. Okay, कसैको सिद्धियो?
Yes, sir.
Mean value कति आयो?
Mean value 2.62.
मेरो पनि त्यति नै आयो सर।
2.62 second. Okay, absolute error त सबैमा अब हेर्न मिल्यो। एब्सोल्युट इरर म लेख्छु, म्याचिङ भयो कि भएन चेक गर है त। नम्बर टूमा 0.01 second.
Yes, sir.
Yes, sir. 0.06.
06 second.
0.20.
0.
20.
0.09.
Minus 0.09.
0.
0.18.
Sir, minus हुन्छ कि के हुन्छ त्यो 0.09मा?
All are positive.
Okay.
सबै पोजिटिभ है। यो भयो र यो एब्सोल्युट इरर भयो। मिन एब्सोल्युट इरर निकाल्नको लागि यो सबैलाई जोडेर वान
अपन फाइभ गर्दाखेरि सर 0.11 आयो।
Equal to 0.1 mean absolute error. Relative error भनेको 0.11 upon 2.62 आउँछ।
त्यो भनेको 0.042 आयो सर।
0.042। किन 0.042 लेखेको? पछाडिको डिजिट लेखेन नि।
तर अझै भनौँ। 0.198।
त्यो थ्री फर्म त्यति भए पुग्छ होइन?
ए।
किन पुग्छ भन त?
0.4सम्मै पुग्छ होला। दुईटा उ त्योसम्म मात्रै चाहिन्छ नि त सिग्निफिकेन्ट फिगर।
दुईटा सिग्निफिकेन्ट फिगर कहाँसम्म पुग्छ? दुईटा सिग्निफिकेन्ट फिगर?
04सम्म।
किन दुईटा सिग्निफिकेन्ट फिगर चाहिन्छ भन त?
त्यो न्युमेरेटरमा 0.11 छ।
न्युमेरेटरमा 0.11 छ, मतलब टु सिग्निफिकेन्ट फिगर छ। You have got the two significant figure, that means this is your answer, होइन? यहाँ टु डिजिट आफ्टर डेसिमल गऱ्यौँ हामीले। यहाँ सुन है, यहाँ टु डिजिट आफ्टर डेसिमल गऱ्यौँ, सम गरेको थियो। यहाँ पनि टु डिजिट आफ्टर डेसिमल छ। एडिसन गर्ने बेलामा टु डिजिट आफ्टर डेसिमल गरेको छौँ। यसरी हामी हेर्छौँ र पर्सेन्टेज इररमा चाहिँ मल्टिप्लाइड बाई 100 गर्दाखेरि 4.1। यो significant
Sir, absolute error always positive हुन्छ।
एब्सोल्युट इरर जहिले पनि पोजिटिभ लिनुपर्छ। इररहरू एड हुँदै जान्छ। इरर, मिस्टेक, क्राइम, यी कुराहरू जहिले पनि एड हुन्छ, कहिले पनि त्यो सानो भएर जाँदैन। अस्ति त्यो सङ्घसभाको केस हेऱ्यो नि कि एउटा मर्डर गर्यो, अर्कोले देख्यो भनेर अर्को मर्डर गर्यो, अर्कोले देख्यो भनेर अर्को मर्डर गर्यो, मतलब मर्डर क्राइम त बढ्दै बढ्दै गयो नि, होइन र?
Yes, sir.
यो आउँदो रहेछ।
Excuse me, sir.
Yes.
Sir, यहाँ 0.042 चाहिँ किन भएको अरे सर यहाँ?
यसको सिग्निफिकेन्ट फिगर कति छ? 2। भनेको 2 सिग्निफिकेन्ट फिगरमा लेख्नु परेन तिमीले।
हजुर सर, तर नि यहाँ त ए अगाडिको त गनिँदैन है।
डिभिजन अथवा मल्टिप्लिकेसनमा लोएस्ट सिग्निफिकेन्ट फिगर हेर्नुपर्छ भनेर हामीले हेरेको होइन।
हजुर सर, भनेपछि एन्सर 42 भयो।
0.042।
तर अगाडि त 0.0 चाहिँ गनिँदैन, त्यही भएर होइन?
हजुर।
तर त्यो अगाडिको त्यो 0.0 एलएचएसमा भएको त्यो 0.042 छ नि।
हजुर।
त्योमा त्यो 0.0मा त्यो जुन त्यो 00 छ, त्यो चाहिँ नगनेर चाहिँ 42 चाहिँ।
यो काउन्ट हुँदैन। र अब यसलाई प्रपर फर्ममा एक्सप्रेस गर भन्यो भने प्रपर फर्ममा कसरी एक्सप्रेस गर्छ त?
Sir, 2.62 plus minus 0.11।
हो, यति सेकेन्ड। यसमा कसैलाई केही डाउट छ?
छैन सर।
जम्मा तिनजना बोले, तिन चारजना मात्रै बोलिरहेको छौँ।
छैन सर। छैन।
छैन है?
छैन सर।
ओके, सो यो भयो। र हामी म्याथमेटिकल अपरेसनमा हेर्छौँ। म्याथमेटिकल अपरेसनमा चाहिँ हामी इरर कसरी गर्ने? म्याथमेटिकल अपरेसनमा इरर हेर्नको लागि चाहिँ हामी सपोज म्याथमेटिकल अपरेसन भन्ने बित्तिकै त हाम्रो के के हुन्छ? Mathematical operation addition, subtraction, Multiplication and division.
Multiplication, division.
चारवटा टाइपको म्याथमेटिकल अपरेसन, चारवटा म्याथमेटिकल अपरेसन छ र कुनै फिजिकल क्वान्टिटी ए र बी छ र म्याथमेटिकल अपरेसन केही गरेर हामीले रिजल्ट एक्स भनेको X may be the addition or subtraction of A and B, multiplication अथवा डिभिजन हुनसक्छ, जे पनि हुनसक्छ है। त्यसो हो भने error in the mathematical operation, एडिसनमा आउने इरर अथवा मल्टिप्लिकेसन, डिभिजन, सब्ट्राक्सनमा आउने इरर के के हुन्छ, कसरी निकाल्ने? यसको लागि suppose del A be the absolute error in measurement of del A be absolute error in the measurement of A and del B be the absolute error in the measurement of B र del X नै absolute error in the measurement of X हुने रहेछ। त्यसो भए in addition or in subtraction, addition र सब्ट्राक्सनमा हेऱ्यौँ भने एडिसन र सब्ट्राक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज यो चाहिँ हेऱ्यो, सपोज एडिसन भनेको ए प्लस बी भयो एडिसनको कुरा होइन। सब्ट्राक्सन गरेको भए के हुन्थ्यो यहाँ?
A minus B.
A minus B हुन्थ्यो। अहिले हामी पहिले एडिसनको कुरा गरौँ। एडिसनको कुरा गऱ्यौँ भने चाहिँ के हुने भयो त? सपोज एमा एउटा स्मल इन्क्रिमेन्ट डेल ए छ र बीमा स्मल इन्क्रिमेन्ट डेल बी छ भने एक्समा हुने स्मल इन्क्रिमेन्टलाई डेल एक्सले डिनोट गर्छौँ। त्यो ए प्लस डेल ए र इरर हो, माइनस पनि हुनसक्छ, plus B plus minus del B यो भयो। यो भयो भने चाहिँ के लेख्न पाइयो हामी? A plus B plus minus del A plus यो हाम्रो भयो। ए प्लस बीलाई हामीले के डिनोट गरेका छौँ?
यक्स।
एक्सले डिनोट गरेका छौँ। यहाँ एक्समा आउने अनसर्टेनिटी डेल एक्स भनेको कति हो? यो एक्स र एक्स, यो एक्स र यो पनि एक्स क्यान्सल गरिदियो, डेल ए प्लस यो चाहिँ एक्समा आउने यो अनसर्टेनिटी, यो अनसर्टेनिटी र रिलेटिभ इरर भनेर हामी यसरी निकाल्न सक्छौँ। रिलेटिभ इरर चाहिँ एक्सले डिभाइड गरेको छ। रिलेटिभ इरर चाहिँ के गरेपछि आउँदो रहेछ? एक्सले डिभाइड गरेपछि आउँछ। Okay, so for example suppose यो हेरौँ, यहाँनिर हेर्दा दुईटा रेसिस्टेन्स छ अरे। दुईटा रेसिस्टेन्स छ अरे। यो दुईटा रेसिस्टेन्समा चाहिँ
यक्स।
एक्सले डिनोट गरेको छ। यहाँ एक्समा आउने अनसर्टेनिटी डेल एक्स भनेको कति हो? यो एक्स र एक्स, यो एक्स र यो पनि एक्स क्यान्सल गरिदियो, डेल ए प्लस यो चाहिँ एक्समा आउने यो अनसर्टेनिटी, यो अनसर्टेनिटी र रिलेटिभ इरर भनेर हामी यसरी निकाल्न सक्छौँ। रिलेटिभ इरर चाहिँ एक्सले डिभाइड गरेको छ। रिलेटिभ इरर चाहिँ के गरेपछि आउँदो रहेछ? एक्सले डिभाइड गरेपछि आउँछ। Okay, so for example suppose यो हेरौँ, यहाँनिर हेर्दा दुईटा रेसिस्टेन्स छ अरे। दुईटा रेसिस्टेन्स छ अरे। यो दुईटा रेसिस्टेन्समा चाहिँ R1 equal to 100 plus minus 3 ohm and R2 equal to 200 plus minus 4 ohm are connected in series. What is their equivalent resistance? Connection केमा गरेको छ?
सिरिजमा।
सिरिजमा गरेको।
सिरिजमा।
सिरिजमा त R equal to R1 plus R2 हो नि, हैन? यो R1 र यो R2 भयो भने 100, यहाँ हेरे 100 प्लस माइनस 3 र 200 प्लस माइनस 4 भयो। एड गर्दाखेरि 300 प्लस माइनस 7 हुन्छ। बुझ्यो? हाम्रो अगाडि गरेकै केस आयो, होइन?
हजुर सर।
यहीँनिर एउटा अर्को फर्मुला पनि छ, ए कम्बिनेसन अफ इररबाट यहीँबाट गरेको भए पनि हुन्थ्यो। ठिक छ, हामीसँग 10 मिनट जति टाइम छ जस्तो लाग्छ। सपोज मल्टिप्लिकेसन अथवा डिभिजन छ भने चाहिँ, मल्टिप्लिकेसन अथवा डिभिजन छ भने चाहिँ यसमा जस्तो x equal to AB भयो, x equal to AB भयो, x equal to AB भयो भने हामी के गर्न सक्छौँ? X plus del x equal to A plus minus del A र B plus minus del B छ, यसको प्रोडक्ट निकाल्नु। यो स्पेस सानो भयो, म बाहिर व्हाइट बोर्डमा युज गरेको थिएँ। X equal to A into B छ भने x plus minus del x equal to के आउँछ? A plus minus del A into B plus minus del यो आउँदो रहेछ। यो आयो भने this is equals to AB plus minus A del B plus minus B del A plus del A del B plus minus A भन्ने। सो यो भयो भने x plus minus del x छ। यो AB र AB काट्न पाइ, x काट्न पाइन्छ?
पाइन्छ सर।
पाइन्छ। त्यसो भए अब यो टर्म सानो हुन्छ र यो टर्म जेरो। सपोज अघिको एक्जाम्पलमा हेर त 100 प्लस माइनस 3 ओम थियो इन्टु 200 प्लस माइनस 4 ओम थियो। यो दुईटा हेर्ने हो भने यसको र यसको प्रोडक्ट भनेको त 4 3 12 मात्रै आउने भयो यहाँ है। अथवा मैले एउटा लेन्थ मेजर गरेको छु 10.0 प्लस माइनस 0.1 र अर्को लेन्थ L2 major गरेको छु 2.5 प्लस माइनस 0.1। यो दुईटामा 0.1 र 0.1 को प्रोडक्ट निकाल्यो भने के हुन्छ? 0.01 हुन्छ। यसको प्रोडक्ट के हुने रहेछ? 0.01 हुन्छ। 0.01 is very small in comparison to this number. यहीसँग नम्बरसँग कम्पेयर गर्दा धेरै सानो हुन्छ। धेरै सानो हुन्छ भन्ने मतलब यो प्रोडक्टवाला टर्मलाई हामी नेग्लेक्ट गर्न सक्छौँ। तिमीहरूले हिटमा relation between alpha beta and gamma पढेको छ?
पढ्दै हो सर, त्यो इक्वेसन चाहिँ निकालेको छैन, रिलेसन चाहिँ।
निकालेको छैन? आज क्लास थिएन कि के?
छैन सर, हप्तामा 2 दिन मात्रै हुन्छ।
हप्तामा 2 दिन, म त आज थियो होला भने त। एनिवे यो टर्म जेरो हुन्छ। त्यो यो टर्म जेरो हुँदाखेरि अब हामीसँग कति बच्यो त? डेल एक्स इक्वल्स टु मैले कता थिएँ हट्यो। भर्खरै गरेको त यो थियो।
सो यो टर्म जेरो भयो भने हामी डेल एक्सको ठाउँमा कति लेख्न सक्छौँ?
Plus minus A del B plus minus B del A.
हो, डेल एक्स इक्वल टु सिधै A del B plus B del A लेख्न सक्छौँ। प्लस माइनस यता पनि छ यता पनि छ, त्यही भएर मैले अहिलेलाई हटाइदिएँ, सबै पोजिटिभ लेख्ने सेन्समा। र डेल एक्स बाई एक्स गर्ने हो भने चाहिँ एक्सको ठाउँमा एबी छ, एबीले डिभाइड गरेर A del B divided by AB छ, एबी छ भने यो र यो क्यान्सल हुन्छ, क्यान्सल हुन्छ भने यो कति बच्ने रहेछ यहाँनिर?
Upon B, del B by B
plus
del A by A.
L by A. So हामी के गर्न सक्ने रहेछौँ भने प्रोडक्टको फर्ममा छ भने चाहिँ, प्रोडक्टमा को फर्ममा छ भने चाहिँ the relative error in the result is the sum of relative error in the इन्डिभिजुअलमा हुने रिलेटिभ इररको सम। सो सेम कुरा यहाँनिर रिजल्ट लेखिदिएको छ, दुईटा कुराको सम गर्नु पर्यो यहाँ यो रिलेटिभ इरर र डेल एक्स एब्सोल्युट इरर निकाल्नु पर्यो भने के गर्ने, यो एक्सले यहाँ लगेर सो यो चाहिँ error in multiplication and division आउँछ। केही डाउट छ प्लिज?
छैन सर।
कसैलाई doubt?
Sir, A plus del A भनेर चाहिँ त्यो फाइनल एरर आएको भ्याल्यु होइन?
हजुर,
ए प्लस डेल ए भनेर चाहिँ त्यो फाइनल एरर आएको भ्याल्यु होइन?
ए प्लस डेल ए होइन, त्यो हामी कुनै पनि फिजिकल क्वान्टिटीलाई लेख्दाखेरि त्यसमा हुने अनसर्टेनिटीसँग लेख्छौँ। सो तिमीले मेजर गरेको 10 सेन्टिमिटर छ भने तिम्रो कुन स्केलले मेजर गरेको हो? 0.1 सेन्टिमिटरवाला स्केलले मेजर गरेको, 10.0 प्लस माइनस 0.1। ठिक छ?
बुझेँ सर।
ठिक छ?
ठिक छ सर।
ओके, र अब यही कुरा हेरौँ ल। यो कुरा चाहिँ एक्स इक्वल टु एरिया रहेछ भनेको एरिया इक्वल टु के हुन्थ्यो? एल स्क्वायर हुन्थ्यो, एल इन्टु एल हो नि होइन?
हजुर सर।
त्यसो भए यहाँ डेल ए बाई ए कति हुन्थ्यो? यही रुल लगायो भने डेल ए बाई ए कति हुन्छ? डेल ए बाई ए कति हुन्थ्यो? डेल ए बाई ए भनेको कति हुन्थ्यो? Del L by L plus del L by L हुन्थ्यो होइन? Is this 2 del L upon L हुन्थ्यो?
Yes sir.
यो आउँथ्यो भने अब यसलाई यहाँ हेर त, यो आउँथ्यो। त्यसो भए डेल भी बाई भी गर्नु पर्यो भने कति आउँथ्यो होला? भल्युम भनेको त एल क्युब हो, भल्युम के कति आउँथ्यो होला?
3 del L by L.
Del L by L. त्यसो भए यो जनरलाइज गरेर, यही कुरालाई जनरलाइज गरेर तिमी सपोज पावरको फर्ममा छ एक्स इक्वल टु ए को पावर एन छ भने यो लेख्न सक्छौ कि सक्दैन?
सक्छु सर।
पावर के हुने रहेछ? एल स्क्वायर हुँदाखेरि 2 चाहिँ प्रोडक्टमा आउँदो रहेछ, एल क्युब हुँदाखेरि 3 चाहिँ प्रोडक्टमा आउँदो रहेछ भनेपछि ए को पावर एन छ भने एन के हुँदो रहेछ?
मल्टिप्लाईमा
एन चाहिँ प्रोडक्टमा जाँदो रहेछ।
प्रोडक्टमा आउँछ।
सो एन प्रोडक्टमा जाँदो रहेछ। सो यसरी निकाल्न सकिन्छ र यसमा आउने एब्सोल्युट इररलाई डेल एक्स भनेको यो एक्सले मल्टिप्लाई निकाल्न। फर इक्जाम्पल यो क्वेसन हेर त, यो यसमा हामीले इरर झिक्नु पर्छ, percentage error. Calculate the percentage error in the measurement of volume of a ball whose radius is 15 plus minus 1 centimeter.
यतिखेर हामीले percentage error in the measurement of volume निकाल्ने हो भने भल्युम अफ स्फियर के हुन्छ formula?
4/3 pi r cube.
Pi r cube.
4/3 pi r cube. यो 4/3 is a constant quantity जुन तिमीले मेजर गरेको होइन भने त्यहाँनिर इरर हुँदैन। Constant quantity which is not measure, त्यसमा के हुँदैन अरे?
इरर हुँदैन।
इरर हुँदैन भने भल्युमको formula del V upon V equal के हुने? Del V upon V equal के हुने भयो? यसमा इरर छैन, केही गर्नु परेन। भी डेल are upon यो आउँछ। यो भनेको कति आयो? कति भ्यालु निकाल त। कति आयो? Del R uncertainty in measurement of radius कति छ?
Plus minus
1 छ। र रेडियसको भ्यालु कति छ?
15।
1/5 हो। र यसमा पर्सेन्टेज इरर झिक्नु पर्यो भने, पर्सेन्टेज इरर झिक्नु पर्यो भने चाहिँ 1 by 100%।
20%।
20% error. अब यही कुरा मानौ 15 पोइन्ट डेटा थियो 15.0 प्लस माइनस 0.1 है, 15.0 प्लस माइनस 0.1 सेन्टिमिटर थियो भने, यो थियो भने के हुन्थ्यो? यो थियो भने पर्सेन्टेज इरर कति हुन्थ्यो?
2%।
हो, यो चाहिँ 0.1 divided by 5 गर्दाखेरि यो चाहिँ कति हुन्थ्यो? 0.1 divided by 5 into 100 हुँदाखेरि 2% आउँथ्यो। भनेपछि लिस्ट काउन्ट सानो भयो भने पर्सेन्टेज इरर के हुँदो रहेछ?
कम आउने रहेछ।
कम आउँदो रहेछ। लिस्ट काउन्टलाई अझै 0.01 पारेर हेर त के हुन्छ?
0.2%।
हो, त्यतिखेर 0.01 हुँदाखेरि, 0.01 हुँदाखेरि 0.2%। यो चाहिँ पर्सेन्टेज इरर हामीले यसरी निकाल्न सक्दो रहेछ। र यसको बेस्ट एस्टिमेट निकाल भन्यो भने चाहिँ बेस्ट एस्टिमेट चाहिँ V plus minus del. Best estimate चाहिँ V plus minus del V। Del V कसरी निकाल्ने? How do you calculate del V here? Del V equal to के गर्ने? Del V upon V into V गर्ने। अब डेल भी अपन भी को भ्यालु त हाम्रो कति आएको छ? 1/5 आएको छ। इन्टु भल्युम भनेको बलको भल्युम कति हुन्थ्यो? 4/3 पाई इन्टु 15 को क्युब आउँथ्यो यो। यति गरिसकेपछि तिमीले भल्युम भी निकाल्छौ, यहाँनिर भल्युम भी निकाल्छौ, भी प्लस माइनस डेल भी निकाल्छौ, यो भी भयो, प्लस माइनस डेल भी निकाल्छौ र यो सिम्प्लिफाई गर्छौ। यसरी हामीले एक्सप्रेस गर्छौँ। त्यसो भए एउटा यो यसमा कन्फ्युजन भयो होला है।
हजुर सर, त्यो भी र भी त त्यत्तिकै काटिन्छ होइन र?
भी र भी काटिन्छ र डेल भी बाँकी रहन्छ, त्यही भएर यतापट्टि डेल भी लेखेको। तर डेल भी बाई भी त हामीले निकालेको छ नि त भ्यालु।
हजुर।
अनि भी त त्यहाँ भी पनि हामीले निकाल्न सक्छौँ यहाँनिर। भी भनेको कति हुने भयो? 4/3 पाई इन्टु 15 को क्युब हुने भयो होइन? भनेपछि डेल भीको भ्यालु आउँछ नि यहाँबाट, आउँदैन?
सर, हामीले त्यस्तो गर्ने भन्दा directly del V by V equals to 1/5 गरेर 5 टाइम्स भी गरे पनि हुन्छ होइन?
त्यही त, 1/5 into V गरेको त्यही त हो नि। यो फर्मुलामा हेर न, del V equal to del B by V into V गरेको छ। डेल भी बाई भी हामीले 1/5 निकालेको छ, डाइरेक्ट भ्यालु 1/5 राखिदियौँ। अब भल्युम भीको भ्यालु त यहाँबाट क्यालकुलेट गर्दा निस्किन्थ्यो, होइन?
Yes sir.
Volume त यहाँबाट निस्किन्छ। निस्क्यो भने भी प्लस माइनस डेल भी गर्दा। ओके, एउटा सिम्पल क्वेसन यो हेरौँ। आजको लास्ट, थुप्रो टाइम गइसकेछ, लास्ट क्वेसन हो यो। यो क्वेसन हेरेर छोडिदिउँ ल, क्लास छैन नि पछाडि?
छैन सर।
के यो एक्स दिएको छ, एक्स दिएको छ, फिजिकल क्वान्टिटी एक्स दिएको छ। अनि if the percentage error in the measurement of A, B, C and D are 4%, 2%, 3% and 1% respectively, calculate the percentage error. एक्समा percentage error कति हुन्छ? So del X by X गर्ने हो भने यहाँ हेर है त, यो मैले सर्कल गरेको ए स्क्वायरमा कुन रुल लाग्छ? पावर कि प्रोडक्ट वाला रुल लाग्छ?
प्रोडक्ट वाला सर।
पावर छ, ए को पावर 2 छ।
Power.
Power
Del A by A वाला।
हो। अब यो बिचमा के, यहाँनिर के छ दुईटाको बिचमा?
प्रडक्ट।
प्रोडक्ट छ भनेपछि यहाँ सम गर्यो, प्रोडक्ट रुल लगाउने भयो। फेरि 3 del B upon B plus यो सी छ, सीमा आउने अनसर्टेनिटी भनेको del C upon C plus डीमा आउने uncertainty 1/2 del D upon D. यहाँ हेर है त, यस यो दुईटा, यो र यसमा त तिमीलाई डाउट भएन। सीको पावर त -1 हुन्थ्यो, होइन?
हजुर सर।
हो, इरर are always additive, जहिले पनि प्लस अथवा मोडुलस साइन भित्रबाट आउँछ, त्यही भएर यो पावर पनि प्लस पार्यो। त्यसो भए पर्सेन्टेज इरर कति रहेछ त भन्दा एमा आउने पर्सेन्टेज इरर कति थियो?
4%।
4%। बीमा आउने?
2%।
2%। सीमा आउने?
3%।
डीमा आउने?
1%।
1%।
जोड्यो भने 4 2 जा 8, 8 र 6ले 14 र 3 17.5, 17.5% error। यसरी हामी इरर गर्न सक्छौँ। आज धेरै टाइम बित्यो। म यसको रेकर्डिङ र यसको रिडिङ मटेरियल, यो स्लाइडहरू सबै तिमीलाई राखिदिन्छु, त्यहाँबाट पढेर दिएको असाइनमेन्ट है त।
हस् सर।
हुन्छ सर। सर, सुरुदेखिको स्लाइड हालिदिनु है।
सर, हिजोको नि
एटेन्डेन्स भनेको हो?
Yes sir.
Attendance त मैले हिजो तिमीहरूलाई देखाएको होइन र एटेन्डेन्स गरेको कुरा?
हजुर सर, त्यो रेकर्ड आउँछ भनेर भन्नुभएको।
Okay sir.
एकछिन पख है त, हाम्रो रेकर्ड एटेन्डेन्स के भएछ? 11 यसको रेकर्ड आइसकेको छैन क्यारे। तिम्रो एटेन्डेन्स।